पक्की बाटाहरू बनाउने, पुलहरू बनाउने, हुलाकी राजमार्ग बनाउने देखि लिएर दमकमा म क्यान्डिडेट भएर आउँदा बिजुली थिएन। यस ठाउँमा पहिलोपल्ट साँझमा हामीले पहिलो प्रोग्राम गरेका थियौँ, भेटघाट पेट्रोम्याक्स बालेर कार्यक्रम गरेका थियौँ। बिजुली आइपुगेको थिएन, त्यो अवस्था थियो। पक्की बाटो हेर्न सिङ्गल लेनको हाइवे थियो। त्यो सिङ्गल लेनको हाइवे हेर्न गाउँ गाउँबाट मान्छेहरू आउनु पर्थ्यो हाइवेमा, अनि पिच बाटो देखिन्थ्यो। अहिले घर अगाडि पिच बाटो पुगेको छ। खानेपानी भनेका चापाकल थिए। गाउँले पनि चापाकलमै पानी चापाकलै तानेर खान्थ्यो, सहरले पनि चापाकलै तानेर खान्थ्यो। दमकका हरेक घरमा चापाकल। अहिले घर घरमा एक घर एक धारा होइन कि कोठै पछिका धारा, किचन किचनमा, बाथरुम बाथरुममा, वासरुम वासरुममा, बेडरुम बेडरुममा, जहाँ जहाँ चाहिएको छ त्यहाँ धारा। त्यो परिवर्तन आएको छ। म पहिलोपल्ट प्रचारमा हिँड्दाखेरि गाडीमा कोदालो बोकेर हिँड्थेँ, किनभने कहाँ गाडी फस्छ म त्यो पक्की बाटो थिएन। एक दुईवटा काठका पुल थिए पुराना, केही पनि थिएन। पुल माथिबाट गाडी तार्न खोज्नु भनेको चाहिँ त्यो जोखिम हुन्थ्यो, खतरा पुल भत्किने खतरा हुन्थ्यो। अहिले त्यस प्रकारको बनेको छ। अघि बनाउने र जलाउनेका बिचको चुनाव हो भनेर एउटा भाष्य तयार गरिएको छ। भाष्य तयार गरेको होइन, यथार्थ प्रतिबिम्बित भएको मात्रै हो। टावर बनाउने को हो तपाईँहरूलाई थाहा होला, टावर चलाइयो, जलाउने को हुन् पनि थाहा होला। तिनैका बिचमा चुनाव हुने होइन र। अनि यो भाष्य बनाउन खोजिएको भाष्य हो र यो त यथार्थ होइन र। यथार्थलाई भाष्य बनाउन खोजिएको भन्नु मिल्दैन, यथार्थ। तपाईँहरूलाई एउटा कुरा बताउँ, मलाई कसैले कहिले कहिले आउँदा बस्न बास दियो भनेर घर जलाउने काम भयो नि त। यो मेरो घर होइन, अर्काको, मलाई कहिले कहिले बास दिए बाबा, त्यो अपराध कर्म होइन। त्यो अपराधको जिम्मा को भन्दा अहिले लिने मान्छेहरू यिनै होइनन्। र 23 वर्ष अगाडि मैले काठमाडौँको घर बनाउनका लागि यहाँको घर बेचेको 59 सालमा, 60 सालमा। त्यति बेला बेचेको घर अर्काको घर 23 वर्ष अगाडि म बसेको थिएँ कहिले कहिले भनेर त्यो घर पनि आगो लाउने अर्काको घर, यो पनि कुनै राजनीति हो। त्यसकारण अहिले जो मसँग पहिले पनि चुनाव लडेकै थिए, अहिले पनि लड्न आउँछन्, तपाईँहरूले न यहाँ घर छ न डेरा, न परिवार न आफन्त, न नाता न गोता, न चिनेका न जानेका। अहिले मैले सोधेको युवाहरूले त्यस्तो दारी पालेको भेट्यो भने पालेन हो भनेर सोध्छन्। दारी पालेको देख्नै हुँदैन, पालेन हो सोध्छन् भने सुनेको मैले है, थाहा छैन, चिनेको छैन नि त, चिन्न खोजे होला, त्यस्तो हुनसक्छ। अब त्यस्तो मान्छे आएकोलाई तपाईँहरू फेरि के महाभिडन्त कि भिडन्त कि के भन्नु, के को भिडन्त बटै गरी के भनेको? मसँग उहाँहरूले कुरा गर्नुभएको छैन, म डेरा खोजिदिन्छु, बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने ओर्ने अरू के बन्दोबस्त गर्नुपर्छ, त्यो हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि घर आए जस्तो वातावरण फिल गर भन्छु मैले। यहाँ आएर डराउनु पर्दैन ढुक्कले। हामी डर त्रासको राजनीति गर्दैनौँ, आतङ्कको राजनीति गर्दैनौँ, सुरक्षा दिन्छौँ, सुरक्षित बनाउँछौँ। उनीहरूले मार्नुपर्छ काट्नुपर्छ भन्छन्, होइन, शान्तिपूर्ण ढङ्गले बाँच्नुपर्छ, गतिविधि गर्न पाउनुपर्छ, पाउँछ।
सबैलाई भन्छु म। त्यसकारण कोही आउँछन्, रहर गर्छन्, लड्न खोज्छन्, अब अलिकति चर्चा होस् भनेर पनि मेरा विरुद्ध उम्मेदवारी भएपछि त अलिक चर्चा त हुने भयो नि त, त्यस कारणले पनि भनेको हुनसक्छ। लड्ने हो होइन मलाई थाहा छैन है। अब लड्ने हो भने पनि अरूले पनि त लडी खेली आएकै छन् त, चुनाव लडी खेलेकै छन्, यहाँ पहिले पहिले पनि ठिकै छन्। त्यस कारण यस्तो कुरामा चाहिँ तपाईँहरूले केही सोचिरहनु पर्दैन। हामी यस ठाउँमा नदी नियन्त्रणका सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, सिँचाइको सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, खानेपानीको सम्बन्धमा भएको कामहरू देख्नुभएको छ, शिक्षाको सन्दर्भमा भएको देख्नुभएको छ, क्याम्पस विद्यालय भवनहरू बनेका तपाईँहरूले देख्नुभएको छ। त्यो सब कामहरू त देख्नुभएको छ तपाईँहरूले। प्राविधिक विद्यालय बनेको देख्नुभएको छ तपाईँहरूले। अनि यस क्षेत्रमा विभिन्न दुर्गम ठाउँहरूमा पनि उद्योगहरूको स्थापना भएको देख्नुभएको छ तपाईँहरूले। उद्यमी व्यवसायीहरूलाई, निजी क्षेत्रलाई पनि आग्रह गरेर यस ठाउँमा ल्याइएको छ, रोजगारीका अवसरहरू सिर्जना गरिएको छ। र यहाँ एउटा विशाल औद्योगिक क्षेत्र हामीले खोल्न खोजेका र लाखौँ मान्छेले काम पाउने खालको स्थिति बनाए, त्यसमा व्यापक व्यवधान सिर्जना गरिएको छ। तर पनि हाम्रो त्यो बनाइ छोड्ने प्रयास कायम छ। अरू कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण गर्न र कृषि आधारित उद्योगहरू, साना मझौला त्यस्ता खालका उद्योगहरू र कृषि आधारित अन्य उद्योगहरू पनि यहाँ बढाउँदै लाने हाम्रो योजना रहेको छ। तसर्थ यहाँ योजनाका धेरै कुराहरू भनिरहनु पर्दैन। रोजगारीका अवसरहरू सिर्जना गर्नलाई कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, यान्त्रिकीकरण गर्न जरुरी छ। यो हामी गरी पनि रहेका छौँ। झापा जिल्ला धेरै परिवर्तन भएको छ बाटाघाटाका हिसाबले। अब यस क्षेत्रको हिसाबले कुरा गर्दा पत्रकार साथीहरू मसँगै यसो क्षेत्र घुम्नु न है, सँगसँगै घुम्नु, हेरौँ, अनि यहाँहरूलाई महसुस हुन्छ कि भएको छ। विराटनगरतिर पनि आउनुभएको रहेछ, उताबाट आउनेहरूलाई पनि म आग्रह गर्न चाहन्छु, झापामा घर बाक्ला होला, बाटा चाहिँ बाक्लै छ। मान्छे अलिक थोरै होला, तर सहर सफा छ। भन त अब फलानु उम्मेदवार हुन आउने भनेपछि सफा भयो भन्न पनि बेर छैन, तर सहर सफा छ, एउटा नमुना सहरकै रूपमा छ। सबै प्रबन्धहरू छन्, पूर्वाधार पुगेको छ र यो क्षेत्रमा आधारभूत विकास गरिएको छ। विकास कहिल्यै पुरा हुने चिज होइन, थप विकास अगाडि बढाइन्छ। मुख्य गरी युवाहरूका चाहना आवश्यकता, आइटीको विकास, IT सेक्टरको माध्यमबाट पनि हामी युवाहरूलाई रोजगारीका अवसरहरू दिन सक्छौँ। त्यसो भएर अब उत्तर क्षेत्रको विकास प्राय यो उत्तरी भेगतिर चाहिँ, यस क्षेत्रको पनि उत्तरी भेगतिर चाहिँ विकास लगभग आधारभूत विकास पुरा भएको छ भनेको छ। अब दक्षिणतर्फ विकास बढी केन्द्रित गर्नुपर्ने, शिक्षा, स्वास्थ्य आदि कुराहरूमा दक्षिणतर्फ केन्द्रित गर्नुपर्ने छ। दमकमा अस्पतालै छैन भन्ने खालका कुराहरू पनि कहिले कहिले मैले आएको देखेँ, अस्पतालै छैन। दमकमा जति स्वास्थ्य सुविधा त्यति सजिलो स्वास्थ्य सुविधा अन्यत्र छैन होला। दमक नगरपालिकामै भव्य भवन बनाइएको छ, आम्दा त्यसै गरी छ। बाल हस्पिटल खोलिएको छ रेडक्रस भवनमा, त्यहीँ गरेर गएर मलाई एकदमै खुसी लागिरहेको छ। कस्तो महिना नपुगेर 6 महिनामा जन्मिएका बच्चा त्यस्ता साना मान्छेका छोराछोरी हुन् र जस्तो देखिने इन्क्युबेटरमा राखेर तिनलाई 3-4 महिना इन्क्युबेटरमा राखेर महिना पुर्याएर अनि स्वस्थ बनाएर बाहिर लगेको अहिले दौड्ने खेल्ने भइसकेका छन् ती बच्चा बच्चीहरू। दमकमा अस्पताल छैन भन्ने होइन, जीवन दिने अस्पताल र यहाँ विभिन्न प्रकारका सेवाहरू, यहाँ शिक्षाको सन्दर्भमा पनि राम्रो स्कुल छ, क्याम्पसहरूको सन्दर्भमा राम्रो छ। यसलाई हामी अझ स्तर वृद्धि गर्ने कुराहरू गरिरहेका छौँ। अर्को कुरा यहाँहरूलाई कतिको थाहा छ, हामीले अनलाइन कक्षाहरू सञ्चालन गरेर अनलाइन कक्षा मार्फत विभिन्न अप्ठ्यारा 6वटा विषयहरूमा विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिएका छौँ, जसबाट एसईको नतिजा अत्यन्तै राम्रो भएको छ। एसईको नतिजा राम्रो भयो भने 12को नतिजा पनि राम्रो हुन्छ। एसईमा नतिजा राम्रो भयो भने त्यसले उच्च शिक्षाका लागि पनि महत्त्वपूर्ण योगदान गर्छ। अनि एउटा तपाईँले टिकट वितरण भन्नुभयो, टिकटको फाइनल वितरण भनेको अहिलेसम्म त हल्ला मात्रै हो। टिकटको फाइनल वितरण भोलि मनोनयन पत्र दर्ता गर्न जाने बेलामा अहिलेसम्म मैले पनि प्राप्त गरेको छैन। अब त्यो मलाई पनि भोलि नै सायद दिइन्छ। अब यहाँ प्रदेश अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, सचिव त्यसो भएर हाम्रो एउटा प्रोसेस छ।
सचिव हुनुहुन्छ, लिएर आउनुहुन्छ। सचिव लिएर आउनुहुन्छ।
अनि अर्को कुरा के भने यो त छानबिन त भइहाल्छ नि, प्रहरीमा जानुहोस्, उभ्याउँछ, तौल लिन्छ, भोटाइ लिन्छ, पहिलो त्यहाँ आँखा हेर्छ, कान हेर्छ, दाँत हेर्छ, के हेर्छ, अनि तिमी लाग्यौ न बाबु भनेर पठाउँछ। एकपल्ट उभ्याएर डाक्टरले किन जाँच्यो, म त क्यान्डिडेट भइसकेको हुँ, मलाई उभ्याइसकेपछि फेरि किन चाहिँ जाऊ भनेर पठायो भनेर मिल्दैन, पास गर्नुपर्छ। त्यो पास गरिसकेपछि फेरि ट्रेनिङमा राख्छ, त्यो ट्रेनिङ पास गर्नुपर्छ, अनि पास आउट चाहिँ त्यसपछि मात्रै हुन्छ। पास आउट भएपछि मात्रै प्रहरी सेना हुन्छ। त्यसकारण यो पास आउट नहुँदै कसको छाती नापियो, मेरो छाती नापिसकेको किन भएन भन्ने कुरा हुँदैन। छाती नापिन्छ, उचाइ नापिन्छ, तराजुमा हालिन्छ, सबै कुरा गरिन्छ नि। त्यसकारण प्रारम्भिक दौड हेरिन्छ, सबै हेरिन्छ, अरू हेरेपछि अनि बल्ल प्रहरी सेनामा हाल्छ। त्यस्तो मेडिसिन पास गरिसकेपछि पनि फेरि डक्टरले अर्को जाँच दिनुपर्छ।
गएर
एलएलबी एलएलएम पास गरिसकेपछि लाइसेन्सको लागि अधिवक्ता भइसकेको मान्छेले फेरि अधिवक्ताको लाइसेन्सका लागि अर्को जाँच दिनुपर्छ, परीक्षा दिनुपर्छ, अनि मात्रै बहस गर्न पाउने कि नपाउने, लाइसेन्स पाउने कि नपाउने अनि थाहा हुन्छ। क्याम्पस मात्रै पास गरेर पनि हुँदैन। डक्टर पास गरिसकेपछि फेरि मेडिकल काउन्सिल छ नि, मेडिकल काउन्सिलले
हजुर।
फेरि त्यसले लिन्छ, त्यो पास गरेपछि मात्रै डाक्टर भएर अनि स्त्री यसो जाँच्न पाइन्छ। त्यसो भएर यो छनौटको सिलसिलामा यो हुन्छ कि त्यो हुन्छ कि त्यो हुन्छ कि त्यो हुन्छ कि भनेर उम्मेदवार छनौट भनेकै त्यही हो। एउटा एउटालाई ठ्याक्क ठ्याक्क चाहिँ तोकिदिने कुरा होइन, यो छनौट हुन्छ। त्यो छनौटको सिलसिला अहिले चलिराखेका हुनाले यसमा हाम्रो छनौटको सिलसिला 165वटै निर्वाचन क्षेत्रमा सहज ढङ्गले टुङ्गिने प्रक्रियामा छ, टुङ्गिएको स्थिति छ। त्यसो भएर अरू पार्टीहरूको के छ त्यो त जान्दिनँ। नेकपा एमालेको चाहिँ टुङ्गिएको छ। नेकपा एमाले पारदर्शी छ, त्यसकारण छलफल हुन्छ। छलफल हुँदाखेरि अरू कहाँ कसले पाउँछ थाहै हुँदैन, हाम्रोमा यसले पाउँछ कि उसले पाउँछ कि भन्ने कुरा लाग्छ कि लाग्दैन भनेर तौल पुग्यो पुगेन, यति तौल चाहिन्छ यति तौल भनेपछि आफै थाहा पाइहाल्छ कि तौल पुगेन।
मेरो तौल पुगेन भनेपछि। त्यही भएर तौलिनभन्दा जानभन्दा अगाडि खाना खाइसकेपछि थप ठुल्ठुला कोसा चार कोसा केरा बल गरेर खाएर जानु, तौल पुगेन भने, तै पनि पुगेन भने। त्यसो भएर जानकारी दिनुपर्छ, तिमी तौलिन जाँदैछौ, हामी पनि जानकारी दिन्छौँ, तिमी तौलिन जाँदैछौ, तौल पुग्छ कि पुग्दैन प्रबन्ध गरेर आऊ। तै पनि पुगेन भने के गर्ने? त्यसो भएर यो केही समस्या छैन। अलिअलि समस्या कोही अराजक मान्छे निस्किन्छ भने त्यो यत्रो पार्टीमा 6.75 लाख सदस्य भएका ठाउँमा एकाध मान्छे अलिक अराजक भएर निस्किन्छ भने त्यो धेरै ठुलो कुरा होइन। अर्को चाहिँ अब पुराना कि नयाँ, यो झापा हुँदैछ नि अहिले, त्यसको छनौटको कुरा गरे कि राजनीति गर्ने कुरा नयाँ कि पुराना?
राजनीतिमा अहिले त्यो खालको चर्चा चलिरहेको छ नि, बाहिर भन्दा चाहिँ त्यसो भनिन्छ।
कहाँ कहाँ यो नेपालमा मात्रै चर्चा, दमकमा मात्रै चर्चा चल्ने कि अन्त पनि चल्ने? अमेरिकामा चल्छ कि चल्दैन?
हजुरले झापा 5लाई कसरी लिनु भएको छ भन्ने कुरा मात्रै हो।
ए, झापा 5मा जनताले फैसला गर्छ।
काङ्ग्रेससँग गठबन्धन हुन्छ कि हुँदैन तपाईँहरूको
यो गठबन्धन भन्ने शब्दै मन पराउनु गठबन्धन भन्ने अब कतिपय ठाउँमा तालमेल हुन पनि सक्छ, कतिपय ठाउँमा
झापा 3मा राप्रपासँग तालमेल हुन्छ?
त्यस सम्बन्धमा विचारै नगरिएको विषयमा अहिले निर्णय कसरी सुनाउने, यस सम्बन्धमा विचार विमर्श भएको छैन।
जस्तो अध्यक्षज्यू, एउटा समय थियो जति बेला चुच्चे नक्सा जारी गर्दाखेरि नाकाबन्दी विरुद्ध तपाईँ बोल्दै गर्दाखेरि तपाईँको त्यो गर्जन सुन्दै गर्दाखेरि केपी बा I love you भन्नेहरू आज तपाईँका विरुद्ध कोही साथमा छ भने पनि झोलेको पगरी गुथाइन्छ, मासु भातको ट्याग भिराइन्छ, पेट्रोलको ट्याग भिराइन्छ। त्यस्तो सुन्दा देख्दा चाहिँ कस्तो लाग्छ अध्यक्षज्यू तपाईँलाई?
होइन, केही नपाएपछि तपाईँले सही कुरा बोल्नुभयो भने झोले भनिदियो, के भयो त? तपाईँले यो यो कुरा गलत बोल्नुभयो भन्न त सकेन, सक्दैन नि त। रिस उठ्यो उसलाई, सही कुरा बोलेकोमा झोले भनिदियो, यो कुनै तर्क हो र? बुद्धिको लेभल देखेर रमाइलो मान्नु बाहेक के गर्नु त?
केही कुरामा आत्मालोचना,
केमा राम्रो काम गरेकोमा, देश बचाउँछु भनेकोमा, आगो नलागेकोमा, निर्माण गरेकोमा, भूकम्पबाट ध्वस्त भएको बनाएकोमा, जनकपुरमा रेल बनाएकोमा, पूर्वपश्चिम हाइवेलाई चौडा गरेकोमा, हुलाकी राजमार्ग बनाएकोमा, मदन भण्डारी राजमार्ग बनाएकोमा, सुनकोशी मरिन डाइभर्सन बनाएकोमा, अथवा यस्तै अरू काम गरेकोमा, विकास निर्माण गरेकोमा नेपाली जनताको जीवनस्तर चरम गरिबी शून्यमा झारेकोमा, म यस क्षेत्रमा निर्वाचन लड्न आउँदा खाली खुट्टा लाएर हिँड्ने मान्छेहरू बग्रेली भेटिन्थे, अहिले नेपालभरि खाली खुट्टा लाएर हिँड्ने मान्छे भेटिँदैन।
जस्तो तपाईँहरू नि।
यो परिवर्तन देख्नुभएको छ कि साथीहरू? यहाँका बजार कस्ता थिए, यहाँका पसल कस्ता थिए, अहिले कस्ता छन् त्यो देख्नुभएको छ कि थिएन? दमकमा यस्तो होटल थियो थिएन? अहिले त यस्ता होटल त कति हो कति छन् दमकमा, त्यो छ नि। अनि आत्मालोचना केमा गर्नु
त्यो सञ्जालमा चाहिँ तपाईँलाई भिलेनको रूपमा किन करार गरिन्छ?
केही भन्ने ठाउँ नभएर आत्तिएका।
होइन, मेरो अलिकति थोरै मेरो जिज्ञासा चाहिँ अघि यहाँले भन्नुभयो बाटो बनेका छन् होइन, अब जहाँ घरहरू छन् घरभन्दा बढी बाटो बनेका छन्, विकासको कुरा गर्नुभयो अलिकति, मैले त्यसैमा जोडेर अलिकति चाहिँ स्पष्ट हुन चाहेँ।
अनि
जस्तै विश्वविद्यालयहरू अहिले हेर्दा पहिलेको तुलनामा अहिले चाहिँ दरबार जस्ता भनेको दरा दरा छन्, नभत्किने खालका छन्, भूकम्पले पनि नलडाउने जस्ता देखिन्छन्, तर विद्यार्थी छैनन्। अनि बाटो भन्नुहुन्छ भने पहिले हामी घुँडा घुँडा चाहिँ भाँसिएर हिँड्नुपर्ने अवस्थामा अहिले चाहिँ खाली खुट्टा हिँडे पनि माटो नलाग्ने अवस्थामा पुगेका छन्। यो खालको भौतिक संरचनाको विकास पक्कै भएको छ होइन, यसलाई नकार्न सकिँदैन। तर यसलाई उपभोग गर्नको लागि हाम्रा अधिकांश युवाहरू विदेश गएका छन्। राम्रो शिक्षा लिनको लागि नेपालमा 12 कक्षासम्म विद्यार्थी भेटिन्छ, ब्याचलरसम्म हेर्न गयो हामी कक्षा कोठा खिच्दा 4-5 जना मात्रै विद्यार्थी भेटिन्छन् एउटा कक्षामा। यो अवस्था आएको छ, यो किन आयो? अब यसलाई समाधान गर्ने उपाय के हुन सक्छन्? यहाँले मलाई यो चुनाव लक्षित होइन, मेरो एउटा खोजी रिपोर्टिङ यो विकाससँग सम्बन्धित हुन्छ, जहिलेसुकै पनि बताउन सक्छु मैले, तर भेट भएको बेलामा यो मैले मौका छुटाइदिएँ।
एकदम राम्रो प्रश्न गर्नुभयो। यहाँ पढाइ राम्रो छैन भन्यो भने यहाँबाट अमेरिका गएर त्यहाँको युनिभर्सिटीमा कोही भर्ना भयो भने त्यो चाहिँ फर्स्ट हुन्छ। यहाँको पढाइले नै फर्स्ट भएको होला नि त, त्यहाँ गएर त एबिसिडी सिक्या होइन होला, यहीँको पढाइले हो।
सरी, मैले यहाँलाई बुझाउन सकिनँ जस्तो लाग्यो, म फेरि गर्छु।
बुझेको छु, बुझेको छु, बुझेको छु, बुझेको छु।
होइन, पढाइ राम्रो छ तर उनीहरूको आर्थिक अवस्था धान्न नसकेर पढ्दै उता कमाइ गर्दै गर्नको लागि ती परिवारका बच्चाहरू गएका छन्।
नेपालमा पढ्न सकिएन, अमेरिकामा सकिन्छ।
होइन, उहाँ पढ्दै कमाइ गर्दै पढ्दै सस्तो भन्न मैले खोजिनँ, त्यो डिबेट पनि म गर्न चाहन्न, यहाँको कुरा मात्रै सुन्छु होइन।
अमेरिकामा सस्तो छ,
तर त्यो खालको अवस्था आयो, रोक्न कसरी सकिन्छ?
छ छ। एउटा भाष्य गलत भाष्य कि केही पनि भएन, निराशा छर्ने, यहाँ केही पनि भएन, यहाँ केही छैन, अन्त चाहिँ एकदम सुनै सुनको संसार छ, पैसा बर्बर बर्सिन्छ भन्ने खालका चाहिँ भाष्य तयार भएको हुनाले युवाहरूमा एउटा फ्रस्ट्रेसन क्रिएट गर्ने जबरजस्ती एउटा प्रयास भइरहेको छ, फ्रस्ट्रेसन क्रिएट गर्ने। त्यसकारण देश बनाउने कुरामा सबभन्दा ठुलो बाधा फ्रस्ट्रेसन, निराशा हो। निराशा हटाउन पर्छ। अहिले खेतबारीहरू बाँझा छन् जहाँ सुन फल्ने ठाउँ आएर खेती गर्नेहरू, आधुनिक खेती गर्ने, फलफुल खेती गर्ने, सब्जी खेती गर्नेहरूले कति पैसा कमाएका छन् त्यो तपाईँहरूबाटै म पढिराखेको छु। देशभरि त म आफै पुग्न भ्याउँदिनँ, तपाईँहरूबाटै सञ्चार माध्यमहरूबाटै पढिराखेको छु। अकबरे खुर्सानी मात्रै गर्नेले अरब कमाउँछ, करोड कमाउँछ। अनि अवसरै छैन भने खेत त बाँझा छन्। सब्जी खेती गर्नेले मात्रै लाखौँ कमाउँछ। अलिकति सहकारीको माध्यमबाट गऱ्यो भने सपिया भन्ने त्यहीँ रूपन्देहीको एउटा गाउँले मत्स्य पालन प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत सुपर जोन, मत्स्य सुपर जोन बनाएको छ। 3 अरबको माछा मात्रै बेच्छ एउटा गाउँ, 3 अरबको माछा बेच्छ। गर्न त पर्यो नि त। अनि घिरौँला रोप्यो भने फल्छ, नरोपिकन त फल्दैन नि। त्यो कराउने भाले पालेको हुनाले नै कराए, पाल्न पर्यो नि पहिले त। अनि नपालेपछि त कसरी आम्दानी हुन्छ, नगरेपछि कसरी आम्दानी हुन्छ? त्यसर्थ यहाँभन्दा अन्त पढाइ सस्तो भएको हुनाले कोही गएको त होइन होला। अर्को कुरा, हाम्रो देश अरूभन्दा अलिक पछाडि परेको छ। अब त केमा पछाडि परेको छ भन्दा हाम्रो मनोग्रन्थीमा, मनोदशामा पछाडि परेको छ भन्नुपर्छ। अहिले पहिले जस्तो यति दिन लाग्छ फलाना ठाउँबाट आउन भन्ने छैन। अहिले त हुम्लाबाट सुर्खेत झर्छ, सुर्खेतबाट काठमाडौँ आउँछ, काठमाडौँबाट यहाँ आउँछ, एकछिनमा 2 घन्टाभित्र त हुम्लाको मान्छे यहाँ आइपुग्छ। त्यो खालको स्थिति बनिसक्यो। गाडी नपुगे सामान बिक्री भएन, मार्केट उपलब्ध भएन भन्ने ठाउँ छैन, मार्केट उपलब्ध हुन्छ। तर अब अलिकति एक ढाकी जति घिरौँला फलायो, एक ढाकी जति करेला फलायो, अब बजार खोज्दा कहाँ हुन्छ? हामीले दिनमा 8-10 ट्रक घिरौँला फलाउने गऱ्यौँ भने त्यस्तो अवस्थामा सारा मार्केट, दुनियाँ चाहिँ हाम्रो मार्केट हुन्छ। यहीँ हाम्रो छिमेकमै अरब देशहरू छन्, मरुभूमिका देशहरू, जुन मार्केटै मार्केट हो। इस्कुस मात्रै फलायौँ भने धेरै मेहनत केही गर्नु पर्दैन, रोपेर यसो मचान बनाएर मचान जस्तो बनाएर छोडिदियो इस्कुस, त्यसैले लाखौँ कमाउँछ। तर हामी गरिराखेका छैनौँ। त्यस कारण हाम्रो मनोवृत्ति गर्नेतर्फ हुनु पर्यो, निराशा फैलाउने होइन, आशावादिता जगाउनु पर्यो, अलिक मेहनतको संस्कृति बनाउनु पर्यो र श्रमलाई सम्मान गर्नु पर्यो, श्रम गर्ने आदत गर्नु पर्यो। स्वदेशमा श्रम गर्दा लजाउनु भएन, विदेशमा श्रम गर्दा गर्व गर्ने, स्वदेशमा श्रम गर्दा लाज मान्ने, यो खालको परिपाटी हुनु भएन।
मेरो यही सम्बन्धी एउटा मेरो प्रश्न
अब गर्नेहरू त कस्तो छ नि आजकल भन्नुहोस् न, अब महिला दिदीबहिनीहरू पनि मुभी क्यामेरा बोकेर हिँड्नुहुन्छ। पहिले अलिक कहाँ थियो र त्यस्तो थिएन नि त, यो त विकास हो नि त। महिला दिदीबहिनीहरू मुभी क्यामेरा लिएर बगाइदा होइन।
यही कृषिसँग सम्बन्धित नै अध्यक्षज्यूले ठिक्क उठाउनु भयो। म सोध्न खोज्दै थिएँ, भन्सारमा का कारणले गर्दाखेरि झापा, मोरङ, सुनसरी धानमा सबैभन्दा धेरै उत्पादन हुने, तर यहाँको धान इन्डिया जाने, इन्डियाबाट चामल ग्रेडिङ भएर आउने र महँगोमा बेचिने, आफै नै यहीँ उत्पादन भएको चामल यहाँनिर वा धानले चाहिँ यहाँनिर बजार पाएन, यहाँ चामलले चाहिँ पाएन, फेरि त्यहाँबाट आउने बित्तिकै चाहिँ त्यो चाहिँ ब्रान्डेड भयो र ब्रान्डिङ भयो भन्ने गरेको छ। यो कतिपय ठाउँमा मैले बहस गर्दाखेरि, इन्टरभ्यू पनि गर्दाखेरि कतिपय किसानहरू के भन्नुहुन्छ भने बरु कृषिजन्य सामग्रीमा, आयातित सामग्रीमा उच्चतम कर लगाइदिने हो भने हामीलाई उत्पादन गर्न प्रोत्साहन हुन्थ्यो भन्नुहुन्छ। नीतिगत रूपमा त्यो गर्न अप्ठ्यारो छ।
हामी डब्लुटिओको सदस्य छौँ, विश्व व्यापार सङ्गठनका नियमहरू छन्, कति कर लाउन पाउने कति नपाउने। अर्को कुरा के भने हाम्रा छिमेकीहरूसँग अरूसँग हाम्रो द्विपक्षीय व्यापार सम्झौता हुन्छ, त्यसका केही प्रबन्धहरू हुन्छन्, ती कस्ता छन् ती हेर्नुपर्ने हुन्छ। र अर्को कुरा के हो भने हामीले कम्पिटेटिभ मार्केट, राम्रो क्वालिटीको अर्ग्यानिक चिजहरू उत्पादन गर्दै जानुपर्छ, त्यस सम्बन्धी जनचेतना लगाउँदै जानुपर्छ। प्रतिस्पर्धा बाहेक अब संरक्षणवादले त्यति काम लाग्दैन, प्रतिस्पर्धाको बाटोमा जानुपर्छ र गुणस्तर प्रतिस्पर्धा र मूल्य प्रतिस्पर्धा, गुणस्तरको प्रतिस्पर्धा, मूल्य प्रतिस्पर्धा, यी चिजहरू हामीले गर्नुपर्छ। गुणस्तरको प्रतिस्पर्धा र मूल्य प्रतिस्पर्धा गर्न नसकेसम्म हामी चाहिँ जसो गरे पनि उँभो लाग्दैन। त्यसका लागि ठुलो पैमानामा खेती गर्नुपर्छ। आफू आफूले ससानो बारी छ भने पनि, ससानो खेत छ भने पनि, खेतको टुक्रा छ भने पनि गाउँ नै मिलेर त्यसलाई सहकारीको रूपमा एउटै खेतीको रूपमा उत्पादन गर्यो भने दिनमा 10 ट्रक कुनै पनि हामीले सब्जीहरू उत्पादन गरेर निर्यात गर्न सक्छौँ भने बजार नपाउने भन्ने कुरा हुँदैन। तर एक ढाकीका दरले बेच्न खोज्छौँ भने बुधबारे हाट पर्खिनु पर्यो, कोही आउँछ कि आउँदैन टुङ्गो छैन, बाहिर निश्चित गर्नु पर्यो। सप्लायरले आफ्नो कसरी त्यसको फ्रेटको व्यवस्था के हो, ढुवानीको व्यवस्था के हो, ती कुन बाटो, कुन रुट, कुन ढुवानी, यो सबै चाहिँ को प्रबन्ध ठुलो मात्राको उत्पादनबाट हुन्छ। त्यसकारण मैले सदैव आधुनिकीकरण सँगसँगै ठुलो मात्राको उत्पादनमा जोड दिएको छु। र प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर छुट्याइएको यो ठुलो मात्राको उत्पादन होस् र बजार पनि पाओस्, उत्पादन वृद्धि पनि बढी हुन सकोस् र उत्पादन वृद्धिबाट जनताको जीवनस्तर माथि उठ्न सकोस् किसानहरूको भन्नका लागि।
यसमा मैले एउटा सानो।
सकौँ होला।